गर्दाखेरि त्यतिखेर चाहिँ फेरि राजतन्त्र फर्किन्छ कि भनेर चाहिँ धेरै मान्छेहरू डरिरहेको थियो, तर्सिरहेको थियो। र त्यतिखेर डाक्टर गोपाल गुरुङज्यू चाहिँ एउटा चाहिँ खम्बा भनेर भएर चाहिँ यो गणतन्त्रको पक्षमा उभिएको कारणले गर्दाखेरि चाहिँ ती पत्रकारहरू पनि ओहो भोलि राजतन्त्र फर्किने स्थिति आयो भने थप्पड हान्ने मान्छे चाहिँ एकजना रहेछ भन्ने कुरामा चाहिँ उनीहरू ढुक्क थियो क्या। त्यस कारणले गर्दाखेरि अहिले जसरी चाहिँ अब हामीले भर्खरै होइन 19औँ गणतन्त्र दिवस पनि हामीले मनायौँ होइन, देशैभरि मनायौँ। र यो 19औँ गणतन्त्र भनेको चाहिँ 18 वर्ष पुरा गरेको यो अवधि हो। 18 वर्ष पुरा गरिसकेपछि चाहिँ अब कोही पनि बालिग हुन्छ होइन। 18 वर्ष पुगिसकेपछि हामी पनि त भोट हाल्नको लागि तयारी हुन्छौँ होइन, भोट हाल्नको लागि तयारी हुन्छौँ। र 18 वर्ष भने चाहिँ अब बालिग अवधि भन्छ। र यो 18 वर्ष गणतन्त्र पनि 18 वर्ष पुगिसकेपछि अब यो चाहिँ नफर्किने गरी अब अगाडि बढेको हो। अब यो गणतन्त्र चाहिँ कुनै पनि हालतमा होइन यो खारेज हुँदैन। मलाई त एक दिन अगाडि मात्रै इलामको हाम्रो गौरीमान दाइले फोन गर्नुभएको थियो, बेलुका दाइले फोन गर्नुभयो अनि भाइ राजा त फेरि फर्किने अरे नि त भनेर भन्यो क्या। कहाँ समाचारमा हेर्नुभयो कि के युट्युबमा हेर्नुभयो होइन। अनि मैले भने होइन दाइ, अब यो चाहिँ आजसम्म चर्चा परिचर्चा हुने हो, अब यस पछाडि चाहिँ अब सदा सदाको लागि यो चाहिँ अब कोल्याप्स भएर जाने हो। अब यो चर्चा परिचर्चा सदा सदाको लागि सिद्धिने हो। किनकि अब गणतन्त्र नेपालमा आएको लगभग 18 वर्ष पुरा भयो। 18 वर्ष यो गणतन्त्रसँगै जन्मेको मान्छेलाई त होइन के थाहा छैन नि त, राजतन्त्र भन्ने थाहा छ, राजा को थियो भन्ने कुरा पनि थाहा छैन क्या। किनकि उनीहरूले राजाको फोटो भएको पैसा पनि देखेन होइन। उनीहरू जन्मिँदा राजतन्त्रै थिएन होइन। म जन्मिँदा त राजतन्त्र थियो, मलाई त संसारभरिको सबै देशमा राजा छ होला जस्तो लाग्थ्यो क्या। तर होइन रहेछ, आफ्नो देशमा राजा थियो, हरेक स्कुलमा राजाको गुणगानहरू गाइन्थ्यो, श्रीमान गम्भीर भने हामीले गाउनु पर्थ्यो। संसारभरि सबै देशमा राजा छ होला जस्तो लाग्थ्यो क्या। किनकि जुन जुन देशमा राजा छ त्यही त्यही देशको बखानहरू नेपालमा गाइन्थ्यो। भुटानको विषयमा होइन, थाइल्यान्डको विषयमा, जहाँ जहाँ चाहिँ होइन, उता बेलायतको विषयमा जहाँ जहाँ राजा रानीहरू थियो त्यही त्यही देशको गुणगानहरू नेपालमा गाइने भएको कारणले गर्दाखेरि मलाई त संसारको सबै देशमा चाहिँ राजा छ जस्तो लाग्थ्यो। त्यस्तै अहिलेको नानीहरू जो चाहिँ यो गणतन्त्रसँगै जन्मिएको छ उनीहरूलाई त लाग्दो संसारको सबै देशमा राजा छैन भन्ने लाग्छ होला जस्तो लाग्छ क्या होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म एउटा घटना सुनाउँछु। यो मङ्गोल भिजन साप्ताहिक पत्रिका चाहिँ यो के तामाङ अरे कृष्ण तामाङ भन्नेको नाममा थियो। त्यो चाहिँ अब सङ्गठनको नाममा ल्याउनु पर्ने भयो। सङ्गठनको नाममा ल्याउँदाखेरि चाहिँ अब उसलाई त्यत्तिकै दिन मानेन, उसलाई चाहिँ प्रहरी लाएर तर्साएर चाहिँ यो सङ्गठनको नाममा ल्याउनु पर्ने त्यो परिस्थिति हुँदाखेरि हामी काठमाडौँ गएको थियौँ। त्यो सबै काम सकियो। अब उसले पनि भोलि त्यो डराएर होइन या आफ्नो दायित्व सम्झेर यो मङ्गोल भिजन चाहिँ फेरि सङ्गठनको नाममा उसले होइन महामहिम डाक्टर गोपाल गुरुङज्यूकै नाममा चाहिँ फेरि उसले पारित गरिदियो। पारित गरिसकेपछि एउटा राम्रै लडाइँ, सानोतिनो लडाइँ जितेको जस्तो भयो कि के हो कि चाहिँ या फाउन्डरलाई चाहिँ यो भाइहरूलाई खुसी बनाउन एउटा राम्रो काम गरेको छ भनेर हो कि उहाँले एउटा राम्रो पसलमा लगेर खाजा खुवाउनु भयो। के खाने भन्दाखेरि सबैले मोमो खाने होइन। त्यतिखेर अनि मोमोसम्म खाइयो। मोमोसम्म खाइसकेपछि पैसा फर्काउँदाखेरि चाहिँ होइन राजाको फोटो भएको पैसा फर्कायो क्या। उहाँले चाहिँ राजाको फोटो नभएको पैसा दिनुभएको थियो, फर्काउँदाखेरि राजाको फोटो भएको पैसा आइसकेपछि उहाँले तुरन्तै त्यो पसलेलाई चाहिँ होटलवालालाई फर्काइदिनु भयो। यो पैसा राख भाइ, अर्को पैसा दियो भन्नु। अर्को पैसा दियो। अर्को पैसा दिइसकेपछि अनि फर्किँदा चाहिँ उहाँले के भन्नुभयो, साला यो राष्ट्र ब्याङ्कले फटाइ गरिरहेको छ, यो राष्ट्र ब्याङ्कले चाहिँ बेइमानी गरिरहेको छ, यो फोटोहरू सबै कब्जामा लिएर अर्को पैसा छाप्नुपर्ने भनेर भन्नुभयो। हामी त त्यस्तो व्यापक राजनीति बुझेको मान्छे पनि होइन कि के भन्नुभएको के भन्नुभयो केही बुझेन। पछि नभन्दै त्यसको चाहिँ एक महिना डेढ महिना पछाडि त साँच्ची नै त्यो फोटो भएको पैसा त हट्दै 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 गएर होइन। मलाई त के लाग्थ्यो भने त्यो फोटो भएको पैसा पनि चल्छ, अर्को नयाँ पैसा पनि छापिन्छ, त्यो पनि चल्छ, सँगसँगै दुइटै हुन्छ होला बजारमा जस्तो लाग्थ्यो क्या। तर होइन रहेछ। त्यस पछाडि त तपाईँको लाली गुराँसको फोटो भएको पैसा आयो, त्यस पछाडि त हिमालको फोटो भएको पैसाहरू आयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ भोलि के हुन्छ भन्ने कुरा चाहिँ त्यो होइन अन्दाजहरूमा चाहिँ रुमाल यो बाटो हिँड्दाखेरि पो गन्तव्यमा पुगिन्छ कि अनि यताबाट जाँदा पनि पुगिन्छ होला भनेर होइन क्या। उहाँलाई चाहिँ स्पष्टसँगले यो बाटोबाट चाहिँ यसरी यहाँ गन्तव्यमा पुगिन्छ भन्ने कुरा चाहिँ त्यो स्पष्ट भएर चाहिँ उहाँ हिँड्नुभएको र हामीलाई पनि हिँडाउनु भएको कारणले गर्दाखेरि र यो बाटो चाहिँ यो सबै गुणहरू चाहिँ अहिलेको सद्य प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूमा पनि भोलि हुन सक्ने त्यो सबै त्यो भोलि हुन सक्ने कुराहरूको चाहिँ त्यो एउटा त्यो दूरदर्शिता चाहिँ अहिलेको प्रेसिडेन्टज्यूमा पनि भएको कारणले गर्दाखेरि अहिले हामी यहाँसम्म चाहिँ सहज रूपमा होइन सकुशल रूपमा चाहिँ आइपुगेका छौँ। र तपाईँलाई यतिखेर मलाई अस्ति धरानमा हाम्रो भयो नि त होइन, 19औँ स्थापना दिवस भयो, त्यो दाइहरूले भन्दै हुनुहुन्थ्यो हामीलाई त यता पनि फकाउँछ उता पनि फकाउँछ, के गरौँ के गरौँ भयो भन्दै थियो क्या। मैले भने अनि दाइ अब भड्खालोमा हाल्नुको लागि चाहिँ जसले पनि फकाउन सक्छ, सही गन्तव्यमा पुर्याउनुको लागि त्यो गरेको होइन भनेर मैले भनेँ होइन। र उहाँहरूलाई कतिपय सर्वसाधारण मान्छेलाई धेरैवटा होइन विकल्पहरू देखिन्छ नि त यतिखेर त, यो पनि ठिकै होला, यो पनि ठिक हो नि, यो पनि ठिक होला, यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ गलत होला भन्ने उनीहरूलाई लाग्न सक्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विकल्परहित, यसको कुनै विकल्प छैन, यो अन्तिम र एकमात्र बाटो हो होइन, जसले चाहिँ हामीलाई गन्तव्यमा पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी निर्धुक्क भएर होइन नडगमगाइकन चाहिँ अगाडि बढ्ने हो होइन। यसमा शङ्का उपशङ्का गर्ने कुरै छैन। हामी गन्तव्यमा जसरी पुग्छौँ, ढिलो चाँडो कुरा मात्रै हो, हतार गरेर काम पनि छैन। हतार गरेर गन्तव्यमा पुगेर हाम्रो मान्छेले तयार गर्नु, पहिलो कुरा त तयार गर्नु पऱ्यो नि त होइन। अस्ति एउटा बहिनीले लाइसेन्स साइसेन्स छैन, बाइक कुदाउनु भएको भङ्ग इन्डिकेटर बाल्नु पऱ्यो, घुमाएर ड्याममा हानेर आफू त सामान्य घाइते, अर्कोलाई चाहिँ ढुट्टै पारेछ क्या। त्यसमा तयार नभई होइन ड्राइभर हुनु हुँदैन होइन। ड्राइभर चाहिँ हुनु खोज्ने तर तयार भएको छैन भने त्यसले के हुन्छ त भन्दा निश्चित रूपमा दुर्घटना होइन। ऊ आफै मात्रै दुर्घटनामा पऱ्यो त कोही बात थिएन, 3 करोड नेपालीहरू दुर्घटनामा पऱ्यो भने चाहिँ खतमै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी आत्तिने कुरा होइन, हामी केही पाउनको लागि यसमा हिँडेकै होइन नि त होइन। केही पाउँछ म व्यक्तिगत रूपमा चाहिँ पाएर म चाहिँ धनी हुन्छु भनेर चाहिँ यसमा हिँडेको होइन नि त होइन। मुख्यमन्त्री भएको शेरधन राई हेर्नु न, मुख्यमन्त्री भएको होइन शेरधन राई मुख्यमन्त्री भएको मान्छेको हकिकत हेर्नु त होइन। त्यस कारणले गर्दा पद ठुलो कुरा होइन, पावर चाहिँ ठुलो कुरा हो क्या। शेरधन राई मुख्यमन्त्री भयो, पद मात्रै पाएको, शक्ति थोरै न उसँग थियो, शक्ति त उसँग थिएन। त्यस कारणले गर्दा हामीलाई पद होइन, हामीलाई चाहिएको चाहिँ शक्ति हो होइन। अहिले हाम्रो साथीभाइहरू कोही कोही हामीलाई विरोध गरेर हामीलाई गाली गरेर सांसद भयो होला, सांसद भनेको त पद मात्रै, उनीहरूसँग शक्ति हुँदैन क्या। शक्ति भएको भए त्यो अर्काको पोसाक लगाएर हिँड्दैन थियो होला नि त। उसलाई थाहा छ यो अराष्ट्रिय पोसाक हो, उसलाई थाहा छ यो अराष्ट्रिय झन्डा हो होइन, उसलाई थाहा छ यो अराष्ट्रिय टोपी हो, र पनि किन लगाइरहेको छ भन्दा उसँग शक्ति छैन। त्यस कारणले मालिकले जे अरायो त्यो मान्ने ऊ विवश छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो पदको लागि होइन, त्यो हामी शक्ति प्राप्त गर्नको लागि होइन। गाह्रो हुन्छ नि यो मालिक बन्ने काम कहाँ सजिलो हुन्छ र होइन। मालिक बन्ने काम सजिलो भएको भए त म एउटा भाइलाई, मेरो सालो भाइलाई मैले सोधेको थिएँ कि त्यो भाइको जवाफ पनि मलाई गजब लाग्यो। वृन्दावनमा के कामले मैले लिएर आएको थिएँ त्यो भाइलाई, अनि यसो अरे होइन, हाम्रै मङ्गल अर्गनाइजेसनको दाईहरू चाहिँ ठुल्ठुलो बिल्डिङमा चढेर काम गर्दै रहेछ क्या। चाहिँ पनि हाम्रै दाजुभाइ मात्रै यो यस्तो चाहिँ बिल्डिङ बनाउने काममा, पुल बनाउने काममा चाहिँ खालि हाम्रै दाजुभाइहरू मात्रै हो, के भएको हो भने। अनि भेना कसैले पनि यो काम गरेन भन्थे, बिल्डिङ कसरी बनिन्छ र भन्थ्यो, कोही त यो काम गर्ने पनि त हुनु पऱ्यो नि भन्थ्यो क्या होइन। त्यस कारणले गर्दाखेरि यो मालिक सबैजना बन्न सक्दैन होइन। त्यस कारणले गर्दा यो बाटो उनीहरूलाई कठिन लाग्छ है। त्यस कारण हामी चाहिँ यो कठिन बाटोमा किन सङ्घर्ष गरिरहेको छौँ त भन्दाखेरि मालिक बन्नको लागि सङ्घर्ष गरिरहेको छौँ नि त होइन। अरूको अरौटे भरौटे हुनुको लागि यति दुःख गरिराख्नु पर्दैन, यति भोग तिर्खा खप्नु पर्दैन, यति धेरै अपमान सहेर हिँड्नु पर्दैन। तर यो हामीले सहेको अपमान, दुःख, कष्ट चाहिँ भोलिको हाम्रो भावी सन्ततिलाई एउटा सम्मानजनक जिन्दगी दिलाउनको लागि हो नि त होइन। सम्मानजनक जिन्दगी चाहिँ उनीहरूलाई प्रदान गर्नुको लागि हामी सङ्घर्ष गरिरहेको छौँ होइन। त्यसमा अर्काको झोला बोकेर हिँड्नु त सजिलो हुन्छ, एकछिन सजिलो हुन्छ। तपाईँलाई थाहा छ नि, गरी खानु गाह्रो छ हौ भन्छ क्या धेरै मान्छे, गरी खानु गाह्रो, चोरी खानु सजिलो हुन्छ? चोरी खानु त एकचोटि दुईचोटि पो सजिलो हुन्छ त होइन। गरी खानु चाहिँ सजिलो हो नि त। गरी खानु गाह्रो छ हौ भन्छ कि होइन। चोरी खानु त चोरलाई मात्रै थाहा हुन्छ चोरी खानु कति गाह्रो हुन्छ भन्ने कुरा होइन। त्यस कारण म लामो कुरा जोडेँ, म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अबको दिन चाहिँ हाम्रो उज्जवल भविष्यतर्फको यात्रा हो होइन। त्यो हतार नगरौँ। अहिलेको साम्राज्यवादीहरूले जसलाई अरौटे भरौटे बनाइरहेछ त्यो साम्राज्यवादी शक्तिहरू ढल्न आवश्यक छ। तिनीहरूलाई ढाल्नको लागि हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। मैले थोरै अस्ति लामो भयो होला तर हतार नगरौँ, घर गएर हामीले के गर्ने पनि होइन कि 50,000 कमाउने हो त अहिले घर गएर कमाउँदैनौ होइन। जस्तो तपाईँलाई म दोस्रो विश्वयुद्धको एउटा उदाहरण दिन्छु है।
दोस्रो विश्वयुद्धमा दुईवटा ग्रुप थियो विशेष गरी, एउटा रसियाले नेतृत्व गरेको, एउटामा कुन कुन थियो त भन्दा एउटामा थियो जापान, इटाली र जर्मनी एउटा ग्रुपमा, एउटा ग्रुपमा थियो अमेरिका, बेलायत, रसिया र चाइना। चाइनाको त त्यतिखेर गन्ती मन्ती पनि थिएन होइन, एउटा साधारण देशको रूपमा मात्रै थियो, तर जनसङ्ख्याको हिसाबले फेरि लड्ने त जनसङ्ख्या हो त्यतिखेर, अहिले जस्तो रिमोटको जमाना थिएन, बन्दुकले लड्ने हो, जनसङ्ख्यामा ठुलो पावर थियो क्या त्यतिखेर। एकापट्टि इटाली, जर्मनी होइन र जापान तिनवटा थियो, अर्कोपट्टि अमेरिका, बेलायत, रसिया, फ्रान्स थियो क्या। तर जापान यति बलियो थियो नि यहाँ एसियामा, यति बलियो थियो कि त्यसले रसियालाई पनि हानेको, त्यसले कोरिया दुइटै हानेको, अहिलेको दुइटा कोरिया, चिनको पनि ठुल्ठुलो भागहरू जम्मै खाइसकेको क्या, त्यति बलियो क्या। देश सानो भए पनि जापानले त्यो वरिपरिको लगभग देश खर्लाखुर्लो पारिसकेको क्या, बर्मासम्म हानिसकेको उसले, यहाँ छिमेकी देश बर्मासम्म, इन्डिया हान्ने तयारी गरिसकेको थियो होइन, त्यति धेरै बलियो थियो जापान। चिनको त ठुल्ठुलो नि अब साङ्घाई, बेजिङहरू सबै हानिसकेको, त्यसको त्यो मन्चुरिया भन्ने ठुलो राज्य नै खर्लापै निलिसकेको। तर चिनले त जापानसँग थामी मात्रै रहेको थियो क्या, युद्ध थामी मात्रै रहेको थियो। तर उसको कतापट्टि सङ्गठित थियो त भन्दा ऊ यता रसिया होइन, उता अमेरिका बेलायतसँग थियो। अमेरिकाले उता बम पड्काइदियो, अमेरिका उता जापानमा, जापानले आत्मसमर्पण गर्यो। वास्तवमा चिनले त जापानलाई जितेको होइन, तर त्यो ग्रुपले जित्यो नि त। त्यो ग्रुपले जित्दा के हो त भन्दाखेरि अमेरिकाले जापानमा बम पड्कायो, उसले आत्मसमर्पण गर्यो, चिनमा रहेको जापानी सेनाहरू सबै फर्किए, चिन पनि विजेता राष्ट्रमा घोषित भयो होइन। त्यस कारणले गर्दा अब हाम्रो लडाइँ, हामीले लडाइँ अहिले जसरी एक चिन सिद्धान्त, एक चिन नीतिलाई हामीले पारित गर्यौँ, अबको जित चाहिँ चिनले जित्यो भने हाम्रो पनि जित हो।